हरि ओम। यहाँहरू सबैलाई हाम्रो च्यानल अङ्क ज्योतिष पुष्करमा सबैलाई स्वागत गर्न चाहन्छु। म अङ्क ज्योतिष पुष्कर पोखरेल। हामीले योभन्दा अघिल्लो भिडियो
22औं अध्यायमा शिव शर्मा परलोक गमनको हामीले कथा श्रवण गर्यौं र नवराज राजा शिव शर्मा परलोक गमन भएको स्थानमा आएर उनको जानकारी पाएको सम्मको कथा हामीले श्रवण गरेको छौँ। अब 23औं अध्यायमा श्री स्वस्थानी व्रत कथाको कथा श्रवणका लागि यहाँहरू सबैजनालाई एकचित्त भएर बस्नलाई अनुरोध गर्दछु र सुरु गरौँ कथा।
श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदे साङ्गपदा क्रमोपनिषदैव गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कित कुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाभुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मी तथै दशै यस्य प्रसादाख्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत। श्री स्वस्थानी परमेश्वरी की जय।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँ उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्ना सासु गोमा ब्राह्मणी छेउ गएर भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानालाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अब अरूसँग मात्र मागी कति दिन निर्वाह गरूली। यस अर्थले अलिक दिन म माइत बसी आउँछु। तपाईँले आफ्ना जिएको घरको सम्भार गर्नु। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनु होला। म गएपछि एक पेट पालन तपाईँलाई पनि सजिलो होला। म जान्छु भनी गोमा ब्राह्मणीले प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुकी रूप महादेवले श्राप गरेको सम्झी भन्न लागिन्। 7 वर्षको हुँदा 70 वर्षको बुढासित विवाह भयो। ऊ पनि भिक्षा माग्न भनी गएका फिरेनन्। छोराले पनि बुहारीले पनि छाडी गए। यस्ता अवस्थामा परे म त धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन यो अपराधको क्षमा गर भनेर। हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ, मलाई रक्षा गर, यो प्राण हर भनी यस्ता तरले गोमा ब्राह्मणीले आँखादेखि आँसु खसाली सधैँ रोई कराई बौलाई जस्ती भएर हिँड्दा लाग्दा भइन्। यो कुरा कैलाश पर्वतका पार्वतीले चाल पाई बिन्ती गर्दै श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँकै स्त्री हो, त्यसो गर्न योग्य छैन। मलाई अति नै करुणा भयो। हे दयासागर, त्यसको म केही उपाय गरौँ कि आज्ञा दिई श्री स्वस्थानी परमेश्वरको व्रत गराऊ र दुःखका समुद्रदेखि पार होली। यति पार्वतीका वचन सुनि श्री महादेवले यसै गर भनी आज्ञा दिएर पार्वतीले सप्त ऋषिलाई डाकी, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आऊ। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होला भनी सम्पूर्ण विधि बताई। श्री पार्वतीको आज्ञा सुनि सप्त ऋषिले हौस् भनी मर्त्यमण्डलमा गई चन्द्रज्योति नगरमा पुगी सहर बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनेर सोधे। त्यो चन्द्रज्योति नगरमा उस्ता दुखी कोही पनि छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नाम गरेकी एउटा ब्राह्मणी अति दुःख छन्, उहाँ गए सुध्याई हेर भनी घर देखाइदिएर ऋषिहरू तिनका घर गए। गोमाले पनि सप्त ऋषिहरूदेखि प्रणाम गरी आदर गरी भित्र डाकी लगी पिरामा बसाली, हे ऋषि अबर हो, मेरो घरमा आई म यस्तो पापनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनी सप्त ऋषिहरूले भन्छन्, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत कथा गराउन आयौँ। एक चित्त भई सुन, सत्य युगमा हिमालयन पर्वतीको पुत्र पार्वतीको श्री स्वामीमा स्वामी पाउनका निमित्त गरेको यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। गोडाका नङ काटी स्नान गरी शुद्ध चित्त भई एकचित्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 जातका फुलको नयाँ उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, सिन्दुर रक्त चन्दन फुल पहिराउनु, धूप नैवेद्य आदि मेवा मिष्टान्न कस्तुरो वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु, अर्कालाई सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु, आफ्ना ओछ्याना खाटा उइटा धनुलाई सुनाउनु। उहाँपछि जुन कामना गरी आफूले व्रत गरेको छ मेरो फलानु काम सिद्ध होस् भनी श्री परमेश्वरीलाई अर्घ दिनु, जप गर्न लगाउनु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्तै हुन् भने हे गोमा ब्राह्मणी सुन, पीत वर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा भएकी, कमलको फुल झैँ उज्यालो भएकी, सिंहासनमा बसेकी, नाना अलङ्कार खाएकी, खड्ग शङ्ख निलो पद्म लिएकी, चार हात भएकी यस्ती स्वस्थानी परमेश्वरीलाई सम्झी तहाँ मेरो पूजा पनि गर्नु भनी श्री महादेवले आज्ञा गरेको यस्ती जगदीश्वर श्री स्वस्थानी परमेश्वरलाई मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। हे जगतमाता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण भयो भने प्रसाद झिक्नु। अष्टोत्तर सयमा 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान कुटका, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा लगाई बहाइदिनु। रोटी आफूले फलाहार गर्नु र रात्रिमा जागृत भइरहनु र यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला, अन्यथा नमाने। यसै व्रतका प्रभावले पार्वती पनि श्री महादेव स्वामी पाएथिन्। अब हामी जान्छौँ भनी यति सप्तऋषिहरूले व्रत विधि बताएपछि गोमा ब्राह्मणीले मनमा आनन्द गरी हे सप्तऋषि हो, तपाईँहरूले को कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुने। म यस्तै पापिनीको घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ, पसलदेखि पान किनी ल्याउँछु तब जानुहोला भनी चर्खामा रहेको धागोको लरिया लिई घरदेखि निस्किन् र सप्त ऋषिहरूले गोमा ब्राह्मणीको दुःखदेखि भयो दुःख भयो र 7वटा सुनका कौडी आफूहरूले बसेका फिर्का मुनि छाडी स्वर्ग गए। इति श्री स्कन्द पुराण केदारखण्डे माघमादे कुमार श्री स्वस्थानी परमेश्वरी व्रत कथा सप्तऋषि स्वस्थानी व्रतोपदेश नामक त्रयोविंशोऽध्याय अध्याय समाप्त।
सम्पूर्ण श्रोतागणहरूले यदि फूल छ भने पुष्पाञ्जलीका लागि हातमा फूल लिएर यहाँहरूले सँगसँगै वाचन गर्न सक्नुहुन्छ। उपनयतु मंगल बसकल जय मंगलाय लय श्रीमान करण किरण निबोधित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोभ्यो क्षोभ्यो रहितो भ्रमण सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यम यतत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्रा वीणा या वीणा वरदण्ड मण्डित करा या श्वेतम पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीर्दैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परमस्मै नारायणीयति समर्पय तत्। श्री स्वस्थानी परमेश्वरी की जय। पुष्पाञ्जली सकिसके पछाडि सबैजनाले हातमा भएको फुललाई घरमा किताब छ भने स्वस्थानी माताको किताबमा चढाएर दण्डवत गर्नुहोला, छैन भने आफ्ना मनले सम्झेर मनले कल्पेका कुराहरूलाई पुरा होस् भन्ने भावनाका साथ दण्डवत गर्दै